दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, आजदेखि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग सुरु भएको छ। सागका लागि काठमाडौँको दशरथ रंगशाला बेहुलीझै सिँगारिएको छ। तेस्रो पटक घरेलु मैदानमा आयोजना हुन लागेको सागको तयारी र चर्चा चुलिएकै बेला एकाएक सागमा पदकको सम्भावना बोकेकी नेपाली एथलेटिक्स खेलाडी देशै छोडेर गायब भएको खबरले खेल क्षेत्रसँगै मुलुक नै चकित बनाएको छ। सागमा पदकको आश गरिएकी एथलेटिक्सकी तुलसा खत्री प्रतियोगिता सुरु हुन 2 दिन अघि विदेशिएकी छिन्। एथलेटिक्समा महिलातर्फ मध्यम दूरीमा पदकको सम्भावना बोकेकी खत्री सागको मुखैमा विदेश पलायन हुनुले नेपाली खेल क्षेत्रमा खेलाडीको दयनीय आर्थिक अवस्था उदाङ्गिएको छ। सागको बन्द प्रशिक्षणमा रहेकै बेला प्रशिक्षण छोडेर रोजगारीका लागि कतार हानिनु तुलसाका लागि पनि पक्कै हर्षदायी थिएन। तर पापी पेटका लागि खेलेर मात्रै कहाँ पुग्दो रहेछ र? नत्र स्वदेशमै नाम, पदक र सम्मान पाउँदा पाउँदै किन प्रतियोगिता सुरु हुन 2 दिन अगाडि नै तुलसा रोजगारीका लागि विदेशिएन? बन्द प्रशिक्षणमा रहेका बेला होटलमा रहेकी तुलसाले होटल छोडेर हिँडिन्। एथलेटिक्सका मुख्य प्रशिक्षक चन्द्र गुरुङ भन्छन्, तुलसाले मन्दिर जानु छ, बिहिबार बिहान 8 बजेको ट्रेनिङमा आउन नसक्ने भए भनेर बुधबार साँझ फोन गरेकी थिइन्। उनले होटलमा बस्ने र अभ्यास गराउने प्रशिक्षकलाई सोध्न सल्लाह दिए। त्यसअनुसार तुलसाले 8 बजे आइपुग्छु भनेर गइन्। बिहान 5:30 बजे पूजा सामग्री लिएर निस्किएकी थिइन् तुलसा। त्यसपछि उनी ट्रेनिङमा सहभागी भइनन्। 10 बजेसम्म पनि आइपुगिनन्, न त उनको फोन सम्पर्क नै हुन सक्यो। बेलुकाको तालिममा पनि नआएपछि गुरुङले तुलसाको रुम पार्टनरलाई सोधपुछ गर्दा उनी कतार गएको थाहा पाए। त्यसपछि तुलसाले साग छोडेर विदेश गएको समाचार बाहिर आयो, जसले सबैलाई चकित बनायो। यसपटकको प्रतियोगितामा तुलसाले व्यक्तिगत 400 मिटरका साथै 400 मिटर रिले र हर्डल्समा भाग लिने तय भएको थियो। 8औं राष्ट्रिय खेलकुदमा 400 मिटर दौडमा स्वर्ण जितेकी उनले चीनमा भएको सैन्य प्रतियोगितामा नयाँ कीर्तिमान बनाएकी थिइन्। कीर्तिमानी तुलसाले सागको मुखैमा देश छोडेर गएपछि यति बेला एथलेटिक्समा ठूलो अन्यल छाएको छ। अब यो विधामा कसलाई खेलाउने भनेर संघका साथै आयोजकहरू तनावमा परे। तुलसाले अन्तिम समयमा कसैलाई जानकारी नदिई एकाएक कतार उडेकी भनिए तापनि प्रशिक्षकलाई खबर भने गरेको पाइएको छ। प्रशिक्षकलाई उनले जीवन बनाउन कतार गएको बताएको बुझिन आएको छ। तुलसाको यो वाक्यले स्पष्ट रूपमा वर्णन गरेको छ नेपाली खेलाडीको व्यथा र दुःखपूर्ण संघर्षका कथा। यस्तो अवस्थाका खेलाडीबाट हामी कसरी पदकको आश राख्न सक्छौं? भोको पेट खेलेका खेलाडीबाट हामी पदकको अपेक्षा गरिरहेका छौं। खेलको दक्षिण एसियाली महाकुम्भ भन्दा यहाँ खेलाडीका लागि वैदेशिक रोजगारी प्यारो बनिरहेको छ। यो उनको रहर होइन, यहाँ बाध्यता झल्किएको छ। एक कीर्तिमानी खेलाडीको व्यथा राज्यले अलिकति पनि बुझ्न सकेको भए यो नियति देखिने थिएन होला। जो केही गर्छु भन्दै रहरले खेल क्षेत्रमा आउँछन्, तर जीवन धान्न धौ धौ परेपछि उसले पलायन हुनुपर्छ। तुलसा एउटी मात्र खेलाडी होइनन्, धेरै नेपाली खेलाडीहरूले खेललाई बीचैमै छोडेर अन्य व्यवसाय वा रोजगारी अँगालेका छन्। उनी त प्रतिनिधि पात्र मात्र हुन्, जो सागको 2 दिन अघि विदेश उडेपछि सबैको नजरमा परिन्। तर सम्भावना बोकेका दर्जनौं तुलसाहरू यसै गरी पलायन भइरहेका छन् अनि राज्यले बेपरवाह र बेमतलबीपन देखाएको छ। धेरै राम्रा र आशलाग्दा खेलाडीले पनि आर्थिक अभावमा चटक्कै खेल क्षेत्र छोडेर गएका छन्। एउटा खेलाडीको काँधमा जसरी राष्ट्रका लागि जित र पदक ल्याउने जिम्मेवारी हुन्छ, त्यसैगरी उसको घर परिवारको पनि जिम्मेवारी रहन्छ। नेपालमा चाहे जुनसुकै खेल होस्, खेलाडीले खेलै खेलेर घर परिवारको गुजारा टार्न सक्ने अवस्था अत्यन्त नाजुक छ। यहाँ सबै सन्दीप लामिछाने बन्न सकिरहेका छैनन्। अपवादमा सन्दीप जस्ता एकाध खेलाडीका लागि त्यो सम्भव होला, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको खेलाडी भएकाले। नत्र नेपालमै मात्र सीमित हुने हो भने सन्दीपले पनि सायदै क्रिकेटलाई पहिलो प्राथमिकतामा राख्लान्। उनीहरू जस्ताको हालत पनि सायद तुलसाकै जस्तो हुन्थ्यो होला भन्न सकिन्न। उसो त तुलसालाई एथलेटिक्सका प्रशिक्षक वा पदाधिकारीहरूले धोका दिई भन्छन्, तर के कहिल्यै कुनै दिन तुलसा तिम्रो गुजारा कसरी चलिरहेको छ, समस्या के छ भनेर ती पदाधिकारी वा राज्यले चासो राख्यो? यहाँ खेलाडीलाई राम्रो खेल पदक ल्याउनुपर्छ मात्रै भनेर पुग्दैन। खेलाडीको पृष्ठभूमि, उसको पारिवारिक आर्थिक अवस्था, उसको मनोदशा पनि बुझ्ने प्रयास गरिदिएको भए सायद आज तुलसाले सागमा सहभागिता जनाउने थिइन् र पदक नेपालकै पोल्टामा हुन्थ्यो होला। नेपालका अधिकांश खेलाडीको लगभग उस्तै गुनासो छ। यो राज्यलाई हामीले पदक सम्मान दिलाउँछौं तर हाम्रो बारेमा सोच्दैन। कतिपय खेलाडीको त माग के छ भने राज्यले आफै आर्थिक सहयोग नगरे पनि कम्तीमा खेलाडीका लागि कतै साइड जबको व्यवस्था गरिदिए पनि हुन्थ्यो कि भन्ने उनीहरू बताउँछन्, जसले गर्दा आर्थिक अभावबाट अलिकति भए पनि मुक्त हुने र आफ्नो पूरा ध्यान खेलमा रहने स्वयं खेलाडीहरू बताउँछन्।
खेलाडीले खुलेर बोलिरहेका छन्, भोको पेट कहिलेसम्म खेल्ने, आफ्नै बलबुताले कहिलेसम्म पदकको आश राख्ने? एक त खेल पूर्वाधारको अभाव, त्यसमाथि नियमित प्रशिक्षण हुँदैन, न त खेलाडीले पाउने भनिएको मासिक तलब नियमित आउँछ, न प्रतियोगितामा सहभागिता हुँदा मनज्ञ आम्दानी नै हुन्छ। अनि राष्ट्रका लागि मात्रै भनेर आफ्ना इच्छा आकांक्षालाई तिलाञ्जली दिएर कहिलेसम्म खेलाडीले खेलिरहने? उसको दैनिकीलाई चलायमान बनाउनु पर्छ कि पर्दैन? यस्तोमा वैदेशिक रोजगारीमा होमिनु कुनै खेलाडीका लागि रहर होइन, जबरजस्त बाध्यता हो। यसतर्फ सरोकारवाला सबैको ध्यान जान जरुरी छ। खेलाडीको यो बाध्यतालाई जबसम्म राज्यले आफ्नो बाध्यताको रूपमा रूपान्तरण गरेर हल गर्ने चेष्टा गर्दैन तबसम्म तुलसाहरू बाहिरी रहनेछन्। सरकार अबका दिनमा बाहिरिने तुलसाहरूलाई रोकियोस्। एउटा राष्ट्रिय खेलाडीले गर्वका साथ मनभित्रैबाट बोल्न सकोस्, हो म यो राष्ट्रको राष्ट्रिय खेलाडी हुँ, यहाँ मेरो भविष्य अडिएको छ। खेलाडीले आफ्नो भविष्य युरोप, अमेरिका, कोरिया, यही छिमेकी भारत वा अलि पर खाडीमा होइन, नेपाल भित्रै खोजुन्, त्यहाँ भेटुन्। नत्र सबैको प्रयास, आशा, हाम्रो पहिचान र स्तर खेलका माध्यमबाट कहिल्यै माथि उक्लन सक्दैन। दर्शकवृन्द, नेपाली खेलकुदको विकास र खेलकुदको सुरक्षाको लागि राज्यले वा सरोकारवालाहरूको कस्तो भूमिका हुनुपर्छ, यसबारे तपाईँको प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।